पृथ्वी राजमार्ग अन्तर्गत धादिङको गल्छी गाउँपालिका 6 बैरेनीमा तीनवटा सवारी साधन एकै ठाउँमा ठोक्किँदा 37 जना घाइते भएका छन्। गैराती काठमाडौँबाट चितवनतर्फ गइरहेको बागमती प्रदेश 03001006 नम्बरको ट्रकलाई बागलुङ गइरहेको बागमती प्रदेश 01006 ख 7479 नम्बरको बसले पछाडिबाट ठक्कर दिए लगत्तै वीरगञ्ज गइरहेको अर्को बसले पछाडिबाट ठक्कर दिएर दुर्घटना भएको हो। तीनवटा सवारी साधनमा रहेका जम्मा 68 यात्रुमध्ये 37 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। बैरेनी अस्पताल र स्मारिका मेडिकल हलमा उपचार गराएर 3 जना डिस्चार्ज भइसकेका छन् भने पनि बाँकी 34 जनाको काठमाडौँका विभिन्न अस्पतालहरूमा उपचार भइरहेको छ। गैराती नै काठमाडौँको राष्ट्रिय ट्रमा सेन्टरमा 19 जना र त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा 9 जनालाई ल्याइएको छ। स्थानीय अस्पतालमा उपचारका लागि लगिएका थप 6 जनालाई पनि पछि काठमाडौँ नै रेफर गरिएको हो। प्रहरीले दुर्घटनामा संलग्न दुईवटा बस र ट्रकका चालकलाई भने नियन्त्रणमा लिएको छ।